सभामुख महोदय, आज लामो समयपछि प्रदेश सभा सञ्चालन हुँदैछ। यो आज मलाई लाग्छ हामी संवैधानिक र प्रदेश सभाको नियमावलीले छुने अन्तिम दिनको हिउँदे अधिवेशनमा प्रवेश गर्दैछौँ र लामो समय संसारभरि एउटा फैलिएको यो महामारी कोरोनाको कारणले केही समय संसद प्रदेश सभालाई र सङ्घीय संसदलाई पनि असर पर्यो। त्यस कारणले धेरै नेपाललाई आर्थिक रूपमा क्षति पनि भयो र विभिन्न कारणले कोरोनाको कारणले धेरै मान्छेले ज्यान गुमाउनु पर्यो, धेरैको अहिले पनि सङ्क्रमित अवस्था रह्यो। यो अवस्थामा कोरोनाबाट मृत्यु भएका र त्यसपछि लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, सङ्घीय गणतन्त्रको लागि निरन्तर सङ्घर्ष गरेर बलिदान प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै, उहाँहरूप्रति सम्मान व्यक्त गर्दै र कोरोनाबाट मृत्यु भएका परिवारजनप्रति चाहिँ संवेदना व्यक्त गर्दै म यो आजको हिउँदे अधिवेशनमा आफ्ना भनाइहरू प्रारम्भ गर्छु कि नेपालको राजनीतिमा पटक पटक नेपालको अस्थिरता, नेपालको राजनीतिक अस्थिरता चाहने र खेल्ने ठाउँबाट खेल्ने काम हुन्छ हुँदैन हामी सबैलाई सर्वविदितै छ। नेपालको राजनीतिमा 2015 सालमा दुई तिहाई नेपाली काङ्ग्रेस दुई तिहाईमा रहेको बेलामा पनि मुलुकको राजनीति अस्थिर अवस्थामा पुग्यो। त्यसपछि नेपाली काङ्ग्रेसले 2046 सालको राजा सहितको कम्युनिस्ट सहितको परिवर्तनले जुन सम्झौताको राजनीतिले मुलुकलाई जुन निकास दियो, त्यसपछि नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। त्यो बेलामा पनि आफ्नै पार्टीले नीति तथा कार्यक्रम असफल गरेको अवस्थामा मुलुक चाहिँ मध्यावधिमा गयो। अहिले तेस्रो पटक मुलुकमा आज चाहिँ सङ्घीय संसद विघटन भएको अवस्था छ र आज संसदमा बिल पेश नगरी, अविश्वास नभई एकैचोटि प्रधानमन्त्रीको चाहिँ के छ भने एउटा आफ्नो चाहिँ सदिच्छाले पार्टीभित्रको कारणले आज संविधानको भावना र मर्म विपरीत आज संविधानले परिकल्पना गरेको विषयभन्दा र 5 वर्षमा कुनै पनि हालतमा कुनै पनि बहुमत प्राप्त दलले दलको नेताले र त्यो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान छैन। हामी पनि त्यो 70 सालको संविधान निर्माण गर्दै गर्दा त्यो संविधान सभाको सदस्य म पनि थिएँ र त्यो संविधानले परिकल्पना गरेको थिएन। तर आज अस्थिरता, मुलुकको अस्थिरता, जनताले दिएको स्थिर सरकारले अस्थिरता पैदा गर्यो। सङ्घीय आज मूल व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज कमजोर बनाउने खेल सुरु भयो। त्यसकारण यो अलोकतान्त्रिक प्रक्रिया, यो असंवैधानिक प्रक्रियाको नेपाली काङ्ग्रेस आज जनजनमा हरेकको चाहिँ के छ भने वडासम्म नेपाली काङ्ग्रेसले आफ्नो कार्यक्रम तय गरेको छ। 165 हुँदै 330 हुँदै 753 हुँदै 6000मा आज चाहिँ भोलिको दिनसम्म नेपाली काङ्ग्रेसले यो संविधानको भावना र मर्म विपरीत क्रियाकलाप भयो भन्ने कुरा आफ्नो कुरा जनताको बीचमा काङ्ग्रेस गएको कुरा दुनियाँमा जगजाहेर छ। तर पनि नेपाली काङ्ग्रेस लोकतन्त्रको चाहिँ एउटा शिरोधार्य मान्ने, लोकतन्त्रमा सबैलाई अटाउन सकिन्छ भनेर हिजोको दिनमा राजनीति गर्दा सक्रिय राजतन्त्र खोज्ने र मुलुकमा चाहिँ के छ भने जनसत्ता र चाहिँ हिजो चाहिँ सशस्त्र द्वन्द्व गरेर मुलुकलाई चाहिँ के छ भने सिधै चाहिँ के छ भने जनवादी व्यवस्था ल्याउने र चाहिँ के छ भने जुन ढङ्गले युद्ध भएको थियो दुवैलाई लिएर गणतन्त्रमा सबैलाई अटाउन सक्ने यो सङ्घीय व्यवस्थाको र राजा छोडेर जनतासँग सहकार्य गरेर हिंसाको बाटो अन्त्य गराएर नेपाली काङ्ग्रेसले सहमति सहकार्य एकताको राजनीतिबाट मुलुकलाई समृद्धिको लागि, विकासको लागि, जनताको शान्तिको लागि नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष र राणादेखि राजा हुँदै राजादेखि माओवादीका साथीहरूसँग पनि आज सहयात्रा गरेर मुलुकलाई आज निकास दिन नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष गर्यो। तर आज सङ्घर्षको बीचमा आज बहुमत प्राप्त पार्टीले काङ्ग्रेसले आफ्नो काँधको जिम्मेवारी मुलुकको निर्वाचन र संविधान चाहिँ सबैसँग सहमति र सहकार्य गरेर आज निकास दिएको पार्टी, त्यो पार्टीको हामी कार्यकर्ता। र आज यो प्रदेश सभामा उभिएर भन्नै पर्दाखेरि हामी अझै पनि भन्छौँ नेकपाका साथीहरूलाई, तपाईँहरूको पार्टी अहिलेसम्म टुटेको छैन।
तपाईहरुको बीचमा तिक्तता छ, तिक्तता भित्रको तपाईहरुको हिजो एकता थियो, हिजो तपाईहरुको नेताहरूको बीचमा तिक्तताका बीचमा चाहिँ माओवादी र चाहिँ के छ भने एमालेको बीचमा हिजो तिक्तताको बीचमा एकता भएर निर्वाचनमा बहुमत जनताले तपाईहरुलाई दिनुभयो। बहुमत जनताले दिएर अत्याधिक बहुमत दिनुभयो संघीय सरकारमा, प्रदेशमा त 2/3 भन्दा बढी दिनुभयो। तर आज तपाईहरु तिक्तताको बीचबाट स्थिरताको लागि जनतासँग मत लिनुभयो, जनताको मन लिनुभयो, तर आज अस्थिरता पैदा गराउने काम गर्नुभयो। त्यसकारणले 5 वर्षलाई दिएको जनताको म्यान्डेटलाई अपहेलना गर्नुभयो। त्यसकारणले हामी अहिले पनि यो प्रदेश सभामा उभिएर भन्न चाहन्छौँ, यो बीचमा तपाईहरुको आज अविश्वासको प्रस्ताव पनि यो प्रदेश सभामा चाहिँ 9-10 मा दर्ता भएको मैले पाएँ। यो अनुसार म भन्न चाहन्छु कि तपाईहरुको अझै पनि हामी तपाईहरुको दल फुटोस् भन्न चाहँदैनौँ, तपाईहरुको दल नफुटोस्। नेपाली काङ्ग्रेस लोकतन्त्रलाई बलियो बनाउन, लोकतन्त्रलाई संस्थागत गर्न र लोकतन्त्रलाई चाहिँ विधिको शासन अनुसार, प्रक्रिया अनुसार, हामीले परिकल्पना गरेको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर बलियो बनाउनको लागि आज जनताले दिएको जनमतलाई, जनताले दिएको अभिमतलाई तपाईहरुले अवहेलना गरिरहनु भएको छ। त्यसकारणले तपाईहरु अझै पनि तिक्तताको बीचमा मिल्नुहोस्। हामी जनतासँग 5 वर्षको लागि हामीले चाहिँ प्रदेशदेखि प्रतिनिधि सभा, सङ्घीय संसददेखि 5 वर्ष प्रतिपक्षमा बसेर जिम्मेवार ढङ्गले यो सङ्घीय व्यवस्थालाई संस्थागत गरेर लानलाई जसरी संविधान जारी गर्दा जसरी काङ्ग्रेसले आफ्नो भूमिका खेल्यो, जसरी काङ्ग्रेसले चुनाव गराउँदा भूमिका खेलेर चाहिँ निकास दियो, अब विकास र समृद्धि दिने काम तपाईहरुको काँधमा जनताले दिएको थियो। अब तपाईहरुको विकास र समृद्धिको एजेन्डा के हो? जब राजनीतिक अस्थिरता हुन्छ भने आज मैले सुने मुख्यमन्त्रीज्यूले 3 वर्षको चाहिँ आफूले गरेको चाहिँ सम्पूर्ण चाहिँ के छ भने प्रदेश सभाले गरेको क्रियाकलाप भन्नुभयो, सरकारमा हुने सबैले आफूले गरेको क्रियाकलाप भन्ने यो परम्परा हो, प्रक्रिया हो। र 3 वर्षको आज भन्दै गर्दा यो अविश्वासको बीचमा अब 3 वर्षपछि के हो के हो भनेर भन्नुभएको कि जस्तो पनि कता कता एकैचोटि 3 वर्षको पनि सुनाउनु भयो, यो पनि सुन्न पाइयो। त्यसकारणले अब यो अहिलेको चाहिँ वास्तवमा भन्ने हो भने हामीले यो चाहिँ के छ भने प्रदेश सभालाई, प्रदेश सभाको नियमावली, नेपालको संविधानलाई टेकेर हामीले यो प्रदेश सभालाई हामीले निरन्तरता दिनु हाम्रो दायित्व हो। आज सङ्घीय संसद विघटन भएको छ, सङ्घीय संसद आज चाहिँ प्रतिनिधि विहीन भएको छ र आज हामी अदालतमा मुद्दा पुगेको छ, बहस चलिरहेको छ। तर यो संविधानको भावना मर्म विपरीत भनेको छ। तर नेपाली काङ्ग्रेस चाहिँ अहिले पनि के छ भने संविधानले तोकेको अनुसार, संविधानको मर्म र भावना अनुसार 5 वर्षमा ठ्वाक्कै निर्वाचन हुने भन्ने कुरा चाहिँ त्यो बेलाको हाम्रो चाहिँ के छ भने सभामुख हाम्रा चाहिँ श्रद्धेय सुभाष नेम्बाङले त्यही बेलामा पनि भनेको आज भाइरल भएको छ। त्यसकारणले हिजो परिकल्पना गर्ने एउटा, आज व्यवहार अर्को, यो कारणले गर्दा आज वास्तवमा भन्ने हो भने जनप्रतिनिधिहरू र वास्तवमा भन्ने हो भने लोकतन्त्र र सङ्घीय व्यवस्थाप्रति वितृष्णा बढाउने काम आज नेकपाबाट भयो। र अझै पनि तपाईहरूको पार्टी एउटै छ। यहाँबाट म यो प्रदेश सभाबाट भन्छु कि तपाईहरूले अहिले पनि अविश्वासको बीचमा विश्वासको वातावरण कायम हुन्छ, एकले अर्कोलाई छोड्न सक्ने र फेरि तपाईहरू जोडिन सक्ने हो भने नेताहरूलाई तपाईहरूले दिनु सन्देश कि प्रदेश सभा हामी अझै पनि एकै ठाउँमा छौँ है भनेर दिनुहोस्। हामी तपाईहरूलाई यो पनि आजको यो प्रदेश सभामा शुभकामना यो पनि दिन चाहन्छौँ कि तपाईहरू चाहिँ के छ भने एकै ठाउँमा रहनुहोस्। कि हामीलाई अहिले सरकारमा जान आतुर र हतार छैन। लोकतन्त्रभित्र नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको कार्यकर्ताले धेरै तपाईँको चाहिँ के छ भने बलिदानी र त्याग र धेरै किसिमका चाहिँ तपाईँको अप्ठ्यारो दिनबाट राणादेखि लिएर राजासँग सङ्घर्ष गर्दै कम्युनिस्ट साथीहरू जनजीविकाको लागि, गरिबको लागि, मजदुरको लागि, किसानको लागि, सर्वहाराको लागि राजनीति गरेको पार्टी आज चाहिँ किन चाहिँ आज चाहिँ यो पार्टी टुट्दैछ फेरि? यो पार्टी आज किन चाहिँ के अरे प्रश्न छ जनताहरूको चाहिँ आज चाहिँ यो पार्टी आज किन चाहिँ आज चाहिँ एकता अनेकताको बीचमा, आज अनेक तिक्तताको बीचमा एकता भएको पार्टी आज किन जाँदैछ? त्यसकारण नागरिकको प्रश्न छ, मतदाताको प्रश्न छ, पत्रकारको प्रश्न छ। त्यसपछि हरेक आज चाहिँ यो प्रदेश सभाभित्र चाहिँ प्रतिनिधि सभा विघटन हुँदै जाँदा यहाँ पनि त्रास छ, यो पनि विघटन हुने कि त्यही प्रावधानमा यो पनि विघटन होला कि भन्ने ठुलो त्रास पनि छ अहिले, मैले बुझिरहेको छु धेरैतिरबाट। त्यसकारणले यो प्रदेश सभालाई स्थायित्व दिने, स्थिरता दिने र यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन नेपाली काङ्ग्रेस जुनसुकै मूल्य चुकाउन नि तयार छ। यो प्रदेश सभा रहनुपर्छ। प्रदेश भनेको अहिले देशमा देखिने संघीयता हो। यदि प्रदेश रहेन भने संघीयताको कुनै औचित्य छैन। यो संसद विघटन भन्दा पनि प्रदेश सभा अहिले चाहिँ जरुरी छ कि प्रदेश सभा निरन्तरताको जरुरी छ। प्रदेश सभा यदि रहेन भने यो संघीय व्यवस्था औचित्य छैन। हिजो पनि स्थानीय तह थियो, हिजो पनि प्रतिनिधि सभा थियो। त्यसकारणले अब हामीले संघीय व्यवस्थालाई चाहिँ वास्तवमै हामीले चाहिँ के छ भने टिकाउने हो। यो लोकतन्त्रलाई, यो संघीय व्यवस्थालाई, यो गरिब दुखी सबै सर्वहाराको कुरा गर्दै गर्दाखेरि सबै जात जाति भाषा भाषी धर्म सबै संस्कृतिको सबैको हामीले रक्षा गर्ने हो भने पहिलो हामीले यो प्रदेश सभालाई रक्षा गर्नुपर्छ। र सभामुख महोदय, आज मैले धेरै कुरा भन्न चाहिनँ। यो हामीले एकअर्कामा र समग्र यो प्रदेश सभालाई हेर्ने हो भने यो प्रदेश सभामा आज आन्तरिक दलभित्रको चाहिँ के छ भने एउटा विवाद र नयाँ परिस्थिति निर्माण भएर त्यो विवाद आज संसदमा प्रवेश गरेको छ, प्रदेश सभामा प्रवेश गरेको छ। त्यसकारणले यो प्रवेशलाई सभामुखज्यूले यो अहिलेको चाहिँ के छ भने वर्तमान हाम्रो संविधान, संविधान पछिको प्रदेश सभाको नियमावली र परामर्श समितिले लिएको निष्कर्ष सभामुखज्यूले त्यही अनुसार अगाडि बढ्नुहुनेछ भने मेरो विश्वास हो, मेरो पार्टीको विश्वास हो, मेरो संसदीय दलको विश्वास हो। त्यसकारणले आज अरू धेरै कुरा नभन्दै विकास र समृद्धिको कुरा हामीले धेरै गऱ्यौँ, सुखी र खुसीका कुरा धेरै गऱ्यौँ। जबसम्म स्थायी स्थिरता हुँदैन, राजनीति स्थिरता बिनाको सुखी सपनामा देख्ने हो, खुसी सपनामा देख्ने हो, विपनामा देख्न पाइँदैन। त्यसकारणले सुखी र खुसी विपनामै देख्ने हो, हकिकतमै देख्ने हो भने हामीले चाहिँ के छ भने यो प्रदेश सभाभित्र हाम्रो आग्रह छ, तपाईँहरूको अनेकताका बीचमा, हिजो तिक्तताको बीचमा यो पार्टी मिलेको हो। निर्वाचनमा को कहाँ हुन्छ, कसरी जान्छ, जनताले मत कसरी हाल्छ, त्यो पछिको कुरा हो। जनताले हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने हामी प्रदेश सभाभित्र रहेका मान्यहरूको जिम्मा हो। त्यसकारणले प्रदेशका जनताले हामीलाई हेरिरहेका छन्, प्रदेशका जनताले हामीभित्र के गतिविधि भइरहेछ देखिरहेछन्। हामीले दिएको मतदान, हामीले गरेको मनको दान आज चाहिँ हामीलाई अपहेलना भयो भन्ने महसुस हुन नदिन हामीले यो प्रदेशको स्थिरता, प्रदेशको चाहिँ के छ भने निरन्तरता र प्रदेशलाई हामीले यसलाई कुनै पनि हालतमा तलमाथि हुन नदिनको लागि हामी सबैले सक्रिय रूपमा मनन गरौँ। आज शुभकामना आदान प्रदान, आज चाहिँ प्रदेश सभाको हिउँदे अधिवेशनको प्रारम्भ, घरमा गएर हामी सबैले मनन गरौँ, चिन्तन गरौँ। अझै पनि के छ भने यसलाई अझै सोचेर, किनभने रात रहे अग्रास पलाउँछ भन्छन् गाउँघरको उखानमा, न तपाईँहरूको बिचमा केही कुरा पलाएर प्रदेश राम्रो भइहाल्छ कि पलाइहालोस् अग्रास, त्यसले चाहिँ के छ भने संसदको एउटा यो प्रदेश सभाको चाहिँ प्रतिष्ठा रहिरहोस्। त्यस कारणले यो आज मैले धेरै कुरा नभन्दै यो आजको चाहिँ के छ भने यो शुभकामना सभामुखज्यूलाई पनि विशेष रूपमा मैले आग्रह गरेँ कि यसलाई जुन अविश्वास प्रवेश गरेको छ त्यसलाई नेपालको संविधान, प्रदेशको चाहिँ हाम्रो नियमावली र अहिले कार्य परामर्श समितिले चाहिँ बनाएको चाहिँ एउटा उसबाट यसलाई हामीले चाहिँ अब निकास दिनुपर्छ। छिटोभन्दा छिटो यसलाई प्रक्रियाको अगाडि बढाउन के गर्नुपर्ने हो त्यसमा चाहिँ सभामुखज्यूले आफ्नो भूमिका देखाउनु पर्यो। सभामुख भनेको तटस्थ हो, सबैको हो, यहाँ हामी प्रदेश सभाको उहाँ एकताको प्रतीक हो। त्यसकारणले त्यही ढङ्गले व्यवहार गर्नुहुनेछ भन्ने आफ्नो कुरा राख्दै यो प्रदेश सभाले हामीले निरन्तर सुझबुझका साथ यो प्रदेश सभालाई हामीले चाहिँ रक्षा गर्दै र जनताको चाहिँ जनजीविका, जनताको गरिबको पसिनालाई र हिजो बगेको बलिदानीलाई सम्झेर यो प्रदेश सभाप्रतिको जिम्मेवारी र उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने भनाइ राख्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदै मैले यो प्रदेश सभामा मैले आफ्नो चाहिँ यो प्रदेश सभाको हिउँदे अधिवेशनको शुभकामना मन्तव्य यही टुङ्ग्याएँ। धन्यवाद। जय नेपाल।